नमस्कार, म अर्जुन गेवाली। नेपालको राजनीति करिब करिब जुन भू राजनीतिक टकराव हो त्यो अन्तिम चरणमा पुगेको छ, किनभने अबको राजनीति सम्झौताबाट वारपार हुने देखिँदैन। जस्तो 7 सालको पनि एउटा सम्झौता भयो, 46 सालको पनि सम्झौता भयो, 62-63 को पनि सम्झौता। अब नेपालको राजनीति करिब करिब वारपारको अवस्थामा पुगेको छ। त्यो ग्राउन्डमा पनि र शक्ति केन्द्रको मेसिनरी घेराभित्र पनि। र अब जो नयाँ र पुराना विविध आवरणमा थिए, अहिलेसम्म विविध पार्टबाट उनीहरूले खेलेका थिए, अब त्यो खेलको लगभग अन्त्य भएको देखिन्छ र त्यो अन्त्यको श्रृङ्खला प्रारम्भ भइसकेको छ। त्यसैले अब कोही पनि बिचमा रहन सक्दैन। जस्तो एउटा समय थियो त्रिबल यहाँ एजेन्ट बनेर पनि रहे, अनि पश्चिमासँग पनि उही जोडिएको छ, चिनियाहरूसँग पनि उही जोडिएको छ, कतिपय पश्चिमासँग पनि जोडिएको छ, इन्डियनसँग पनि जोडिएको छ। यसरी नेपालमा जुन किसिमको एउटा यहाँ नेतृत्व विकास गरियो, अब त्यसको करिब करिब अन्त्य हुँदैछ भन्ने कुरा यो पछिल्लो जब रवि लामिछानेलाई निकालियो, नेपालको अदालत तपाईँले हेरिहाल्नुभयो। अब सर्वोच्च अदालत र अहिलेको रवि लामिछानेले जुन अदालतबाट सफाइ दियो, नेपालको अदालतको तपाईँले अवस्था हेरिहाल्नुभयो, किनभने शक्ति केन्द्रको निर्देशनात्मक आदेश तामेली गरेर रवि लामिछानेलाई सफाइ दियो र उनी बाहिर आइसकेपछि अब ध्रुवीकरण सुरु भयो। ध्रुवीकरण कसरी सुरु भयो भने अब जस्तो बालेन शाह, अब रवि लामिछाने सहित बालेन शाहदेखि लिएर जो अमेरिकन युथ काउन्सिलको यो नयाँ अनुहारहरू छन् हैन, यो सबै एक ठाउँमा ल्याउने प्रबल सम्भावना अगाडि बढेको चाहिँ देखिन्छ। किनभने केही समय अघिसम्म एकदम कटु आलोचक रहेका रवि लामिछानेप्रति कटु आलोचक रहेका बालेन शाह एकाएक अहिले रवि लामिछानेको रिहाईपछि उनीहरू एक ठाउँमा देखिनु र करिब करिब उनीहरू अब पार्टीगत रूपमा हैन, अब हिजो स्वतन्त्र ब्यानर थियो उनको हैन, अब सङ्गठनात्मक रूपमा पनि उनीहरू एक ठाउँमा आउने देखिन्छ। यसले पुराना पार्टीहरू विशेषतः कङ्ग्रेस र एमालेहरू हैन, अब यो जसरी पश्चिम बङ्गालमा मार्क्सवादी कम्युनिस्ट पार्टी यो तृणमूल काङ्ग्रेस खडा गरेर किनारा लगाइयो र जस्तो भारतमा कङ्ग्रेस आई किनारा लाग्यो, जस्तो के भन्दा इन्डियामा के भन्दा नक्सलाइटहरूलाई बन्दुक मार्फत किनारा लगायो इन्डियाले, र अब त्यहाँका तपाईँको जुन के भन्दा समाजवादीहरूलाई तपाईँको निर्वाचन मार्फत किनारा लगायो र नेपालमा पनि ठ्याक्कै त्यही आयो होइन। नेपालमा फरक के आयो भन्दा जस्तो यहाँका नक्सलाइटहरूलाई बन्दुक मार्फत भएन, किनभने इन्डियाले संरक्षण दिएको हुनाले उनीहरू सीमापार आतङ्कवाद चलाए इन्डिया मार्फत 12 बुँदे सम्झौता मार्फत आएर अब यहाँका नक्सलाइटहरूलाई पनि फरक, भारतको र यहाँको फरक के रह्यो भन्दा भारतमा नक्सलाइटहरूलाई बन्दुक मार्फतै सफाया गरियो। अब यहाँ नक्सलाइटहरू भारतले नै चलाएको हुनाले उसले राजतन्त्र विरुद्ध यहाँको नक्सलाइट चलायो, जस्तो माओवादी सीमापार आतङ्कवाद चलाएको हुनाले उनीहरूले राजनीतिक मान्यता पाए। र नेपालमा फरक के भयो भन्दा नेपालका नक्सलाइटहरूलाई पनि एक चरण निर्वाचन मार्फत ल्याइयो, अनि जस्तो पहिलो संविधान सभामा उसलाई पहिलो दल बनाइयो होइन। त्यसपछि अब यो यहाँको के भन्दा माओवादी नक्सलाइटलाई पनि निर्वाचन मार्फत नै किनारा लगाइयो होइन। फरक इन्डियाको र यहाँको त्यो हो। अब जस्तो इन्डियामा के भन्दा तपाईँको झन् के भन्दा अब जो समाजवादी भन्नेहरू थिए, जस्तो कङ्ग्रेस आई, अब जस्तो उत्तर प्रदेशमा तपाईँको के भन्दा मुलायम सिंह यादवहरू होइन, अब यता गएर बिहारमा अब लालु यादवहरू जुन जुन किसिमको थियो उनीहरूलाई भारतमा के भन्दा निर्वाचन मार्फत नै सफाइ गरिदिए। नेपालमा ठिक त्यही अवस्था आयो। अब नेपालमा अब काङ्ग्रेस एमाले माओवादीलाई यो निर्वाचन मार्फत नै हैन सफाया गरिदिने, जसरी भारतमा सफाया भयो त्यसै गरी उनीहरू निर्वाचन मार्फत नै सफाया हुने अवस्था सिर्जना गर्ने यो मोडालिटीबाट नयाँ ध्रुवीकरण चाहिँ के भन्दा प्रारम्भ भयो हैन। त्यसकारण यो यहाँ यो पुराना तपाईँको दलहरूलाई ह्याङ छ होइन, यो ध्रुवीकरण चाहिँ सामान्य ध्रुवीकरण होइन र यसले पहिलो विघटन कङ्ग्रेसलाई गराउँछ। पहिलो विघटन कङ्ग्रेसलाई किन गराउँछ भन्दा र करिब करिब ढिलो चाँडो यो गठबन्धनमा एक स्टेप पछि जस्तो गगन थापा जस्ता काङ्ग्रेसभित्रका युवा नेताहरू र त्यो पङ्क्ति पनि यसमा के भन्दा ध्रुवीकृत हुन सक्छ, किनभने उनीहरूको सेन्टर चाहिँ एउटै छ, त्यो पङ्क्ति ध्रुवीकृत हुन सक्छ र त्यो सम्भावना के भन्दा बढेर गएको छ। जस्तो बालेन शाह मात्रै, बालेन शाह,रबि लामिछानेको मात्र तपाईँको चाहिँ के भन्दा यो ध्रुवीकरण हुँदैन, यो काङ्ग्रेसभित्रको पनि जो नयाँ पुस्ता छ त्यो नयाँ पुस्ताको नेतृत्व गगन थापाले नै गरिरहेका छन् हैन। उनी पनि अमेरिकन युथ काउन्सिलसँगै जोडिएका छन्, रबि लामिछाने पनि जोडिएका छन् र बालेन शाह पनि त्यहीँकै हुन् हैन। पछि उनीहरूले अर्को पार्टबाट लैजाँदै गर्दा फेरि अरू पनि ल्याउलान् हैन। भनेपछि अब यो जो गठबन्धन बन्ने सम्भावना प्रबल छ, यस सँगसँगै यसले कङ्ग्रेस विघटन गराउँछ। जस्तो यो पार्टले कङ्ग्रेस विघटन गराउँछ, एउटा यो विघटनै हो कङ्ग्रेसको, भारतको कङ्ग्रेस आएको जस्तै हो अवस्था। यिनीहरूलाई त्यो हिजोको एउटा तपाईँको चाहिँ ह्याङओभर होला, त्यो ह्याङओभरमा चाहिँ रहँदैन, किनभने 36 वर्षमा उनीहरूले जे विष रोपे त्यो विषको परिणाम अब बल्ल देखिँदैछ। जस्तो पश्चिम बङ्गालमा मार्क्सवादी कम्युनिस्ट पार्टीले परिणाम जति बेला तृणमूल आयो बल्ल देख्यो नि, नभए 25 वर्ष त ज्योति बसु मात्रै मुख्यमन्त्री भएको थियो, उनीहरूले रोपेको विषमा आएको। अनि त्यो एकै रातमा तृणमूल कङ्ग्रेस त पश्चिम बङ्गालमा आएको त होइन नि, त त्यहाँका कम्युनिस्टहरूले रोपेको विषको जगमा आएको। जो ज्योति बसु, बुद्धदेव भट्टाचार्य होइन, प्रकाश कराँटहरूले रोपेको विषको जगमा आएको। मलाई एकजना मित्रले भन्नुहुन्थ्यो, अब यो त्यति बेला भारतीय कम्युनिस्ट पार्टीको महासचिव प्रकाश कराँट, कहाँ तपाईँको त्यो दिल्लीमा प्रकाश कराँटको श्रीमतीको आइएनजिओ नै त्यत्रो रहेछ, हेर्नुहोस् त्यो दिल्लीको जन्तर मन्तर चोकमै त्यहाँको सबभन्दा तपाईँको के भन्छ विशाल घर त उसको आइएनजिओले भाडामा लिएर चलाइरहेछ। यस्तो छ त्यहाँ इन्डियाका कम्युनिस्टहरूको अवस्था भयो होइन। मलाई एकजना मित्रले सुनाउनु भएको थियो, त्यही जगमा तपाईँको चाहिँ उनीहरूले चाहिँ पहिला, किनभने कम्युनिस्ट भनेका त अब यो के भन्छ धर्म संस्कृतिको कुरा सुन्नै नचाहने होइन, यो नेपालका यो पुष्पलाल सुष्पलाल भन्ने माओवादी भन्ने पनि ठ्याक्कै त्यही हो नि होइन, त्यो त्यहीँबाट दीक्षित भएर आएका हुन्। पछि उनीहरूले त्यो बेस बनाए र विस्थापित गरे। अब कङ्ग्रेस पनि त्यसरी नै विस्थापित भयो। अब इन्डियामा त्यो पुनर्जागृत हुन भन्ने कुरा अब के भन्दा करिब करिब असम्भव जस्तै छ। अनि जस्तै यता केजरीवालहरू तपाईँको चाहिँ निस्के र अब जो कङ्ग्रेसको भारतको अब अहिलेको बिहारको चुनावले पनि के भन्दा देखाइदिइसक्यो, अब कङ्ग्रेस पुनर्जागृत हुने भारतमा कुनै सम्भावना छैन। नेपालमा पनि त्यो पार्टतर्फ गयो होइन, त्यो पार्टतर्फ गयो। अब अहिलेलाई उनीहरूलाई ह्याङओभर होला, पुरानो ह्याङओभर त रहिरहन्छ नि। जस्तो एमालेलाई त छ नि, त्यो अधिवेशन होइन कि त्यो गुन्डुको गुन्डा अधिवेशन हो, त्यो महाधिवेशन होइन होइन। अब त्यो होला ह्याङ होइन, तर अब के भन्दा एउटा यो कम्प्लिट युवा पुस्ताबाट कट भइसकेको छ। 40 वर्षभन्दा तलको पुस्ताबाट एमाले र कङ्ग्रेस भनेको पूर्ण रूपमा कट भइसकेका छन्। अब त्यो पुस्ता एमाले र कङ्ग्रेसप्रति आकर्षित छैन, एक। नम्बर 2, हिजो एमाले र कङ्ग्रेसको सङ्गठन के थियो भन्दा विद्यार्थी राजनीति मार्फत थियो। जस्तो त्यति बेला निजी कलेजहरू थिएनन्, सरकारी कलेजहरू थिए। सरकारी कलेजहरू अब अखिल नेवी सङ्घ, अखिल क्रान्तिकारी आदि नाममा यिनीहरूका विद्यार्थी सङ्गठनहरू तपाईँको एउटा या अर्को सङ्गठनमा जोडिन्थे कलेज आइसकेपछि नयाँ युवाहरू, र त्यो युवाहरूको कनेक्सन अब गाउँसम्म थियो।
त्यसरी नयाँ पुस्तासँग पार्टीहरू जोडिएका थिए। अब अहिले के छ भन्दा अब अहिले निजी कलेजहरू प्रशस्त भए, सरकारीभन्दा निजीमा पढ्ने धेरै छन् र अहिलेको नयाँ पुस्ता हिजोको जस्तो त्यो अखिल नेविसङ्घ क्रान्तिकारी भनेर त्यो त्यसरी के भन्दा जोडिएको छैन। त्यसले गर्दा त्यो अलग छ, त्यसले कट्छ त्यसबाट। काङ्ग्रेस एमाले यो माओवादी भन्ने त सकिएको, त्यसको त त्यो काउन्टै नगर्नुहोस् होइन, त्यो काउन्ट गर्नु नै जरुरी छैन, विशेष त नेपाली कङ्ग्रेस र एमालेको हकमा होइन। त्यसले अब जस्तो 40 वर्षभन्दा तलको छैन, जस्तो अहिले नै भन्नुहोस् न कति करिब कति 8 लाख 10 लाख मतदाता थपिएको भन्ने कुरा आयो, त्यो त सबै के भन्दा 30 वर्षभन्दा तलको होइन। त्यो 30 वर्षभन्दा तलको मतदाताले पुरानो पार्टीलाई भोट हाल्दैन, पुरानो पार्टीलाई भोट हाल्दैन भनेपछि अब यो तपाईँको मोडालिटी उनीहरूले तयार गरेर आए होइन, यो मोडालिटी उनीहरूले तयार गरेर आए। र अब यो अहिलेको त्यसमा उनीहरूले जस्तो अब यो रवि लामिछानेदेखि बालेन शाहहरूलाई एउटा कोणबाट ल्याए अब यहाँनिर। अब अर्को कोणबाट उनीहरूले जस्तो यसले कङ्ग्रेस विघटन गराउँछ, यो बुझ्नुहोस् होइन, यसले कङ्ग्रेस विघटन गराउँछ। अब रह्यो कुलमान घिसिङदेखि हर्क साम्पाङ, यो अर्को पार्ट होइन, रवि लामिछानेदेखि यो बालेन शाहहरूको एउटा पार्ट, यो कङ्ग्रेस केन्द्रित रहन्छ अबको पोजिसनमा। हिजोको निर्वाचनमा अब कहाँ कला असर गरेर त्यो एउटा पार्ट छ, तर अबको निर्वाचनमा यसले हान्ने भनेको कङ्ग्रेसलाई हो। त्यस कारण कङ्ग्रेस अब नेपालमा कङ्ग्रेस भनेको ब्यालेटबाट नै साफ हुन्छ, जसरी भारतमा कङ्ग्रेस आइरह्यो होइन। अब यो बिपीले यसो भन्नुभएको थियो, किसुनजीले अब यो कुराहरू सकिए र अन्ततः गगन थापालाई लगेर त्यहीँ जोडिदिन्छन्, हेर्दै जानु होला ढिलो चाँडो। जसरी अब अहिले बालेन शाहलाई रवि लामिछानेसँग अब चाहिँ जोडिने लगभग लगभग निश्चित भइसक्यो, त्यसै गरी जोडिदिन्छन् तपाईँको चाहिँ कुनै कुनै समयमा त्यो वातावरण उनीहरूले बनाइसकेपछि यो रह्यो। अब यता तपाईँको झन् कुलमान घिसिङ छन्, कुलमान घिसिङलाई ल्याइएको छ। जस्तो कुलमान घिसिङ र तपाईँको हर्क साम्पाङलाई यो हेर्दै जानु होला ढिलो चाँडो एक ठाउँमा ल्याइदिन्छ। जस्तो यो के छ भन्दा यसले वामपन्थीहरूलाई तपाईँको के भन्दा असर गर्छ। अर्थात् अब माओवादीको त सकिएको, जस्तो केही समय पहिला प्रचण्ड बोले नि होइन, हामीले त के भन्दा गणतन्त्रमा फुलेका फुल भनेका थियौँ, बालेन शाह हर्क साम्पाङहरूलाई यो त काँडा भएर निस्क्यो भनेको के भन्दा उनको जग अब यो तपाईँको कुलमान घिसिङ हर्क साम्पाङहरूले लिँदैछन्। किनभने माओवादीको जस्तो यो माओवादी एमालेहरूको जग के हो भन्दाखेरि एनजिओ आइएनजिओ फ्याक्टर र जातिवादी फ्याक्टर हो होइन, पहिचानका नाममा उसको नाम यो आदि इत्यादि फ्याक्टर हो यिनीहरूको चाहिँ। त्यसमा कसलाई ल्याइदियो भन्दा कुलमान र उनीहरूले चाहिँ हर्क साम्पाङलाई अगाडि सारे, पूर्वबाट हर्क साम्पाङ, यताबाट उनीहरूले चाहिँ कुलमान ल्याए होइन। अब यसमा राप्रपाको एउटा फ्याक्टर पनि जोडिन सक्छ होइन, जस्तो किनभने पद्मसुन्दर लावतीका छोरा महेन्द्र लावती त कुलमानको पार्टीमै चाहिँ आइसकेका छन्, पञ्चायतकालीन मन्त्री होइन। अब कुलमान त के हुन् भन्दा राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङका ज्वाइँ पनि हुन् होइन। यो एक ठाउँमा आउन सक्छ। एक ठाउँमा आउँदाखेरि यसले जो एमाले र माओवादीको जातिवादी संरचनाभित्रको उनीहरूको चाहिँ के भन्दा ग्रासरुट थियो नि, त्यो कट हुन्छ। अनि त्यसले पुराना पार्टीहरू यो करिब करिब विघटनको चरणमा हो। यसले गर्दा के हो भन्दाखेरि अब जसरी भारतमा अब नक्सलाइटहरू बन्दुक मार्फतै सफाया भएर समाजवादीहरू के भन्दा ग्रासरुटबाटै निर्वाचनबाटै सफाया भए, नेपालमा नक्सलाइट र समाजवादी भन्नेहरू यो दुइटै के भन्दा निर्वाचनबाट नै सफाया हुने परिस्थिति उनीहरूले निर्माण चाहिँ गर्दैछन्। र अब यो जेनजी मुभमेन्टपछि उनीहरूले नयाँ पुस्ता जस्तो 30 वर्षभन्दा तलको त्यो त पुरानो पार्टीप्रति त्यसको चाहिँ एकदम आकर्षणै छैन। अब त जस्तो पहिला थियो नि, पार्टी सर्कुलर जारी गरेपछि घरमा कुनै अब अभिभावक कुनै पार्टीमा छ भने त्यो घरका भोटहरू त्यो पार्टीसँग सम्बन्धित जोडिएर जान्थे। अब त्यो कुरा रहेन। अब के भन्दा बाउले भनेर छोराछोरीले चाहिँ के भन्दा मतदान गर्ने अवस्था चाहिँ रहेन। अनि त्यो परिस्थिति यिनीहरूले रोपेको जगबाटै निर्माण भयो। त्यसले जो यो पछिल्लो देखियो बालेन शाह र अब उसको रवि लामिछानेको एकताको कुरा आयो र उनीहरू जो एक ठाउँमा देखिए, यो ठ्याक्कै युक्रेनको जेलेन्स्कीको पार्टीकै मोडालिटीमा आएको छ हैन। जस्तो युक्रेनमा जसरी जेलेन्स्कीलाई सन् 2019 को निर्वाचनपछि ल्याइयो, 14 को कलर रेभोल्युसन र 14मा युक्रेनमा कलर रेभोल्युसन भयो, जस्तो नेपालको जेनजी आन्दोलन जस्तै एउटा आन्दोलन भयो त्यहाँ। त्यसै 25मा निर्वाचन भयो हैन, ए 19मा निर्वाचन भयो है। 19मा निर्वाचन हुँदा जेलेन्स्की आए। जेलेन्स्कीलाई ठ्याक्क उनीहरूले त्यसरी चाहिँ अब युक्रेनमा उनीहरूले चाहिँ स्थापित गरे। अब यहाँ पनि ठ्याक्कै त्यही हो, जस्तो यहाँ पनि ठ्याक्कै त्यही कोणबाट उनीहरू अगाडि आए। त्यसले गर्दा यो सामान्य चाहिँ होइन, यो सामान्य होइन। र अब यो सञ्जालभित्र उनीहरूले जो जो प्रयोग गरे यो 23-24 को मुभमेन्टमा हैन, जुन अमेरिकन युथ काउन्सिलले जुन संरचना यो मुभमेन्टमा प्रयोग गर्यो, सम्भवतः मलाई लाग्छ अमेरिकन युथ काउन्सिलले प्रयोग गरेको यो संरचना पनि सबै नै त्यहाँ जोडिदिन्छन्। जोडिदिँदाखेरि अब भारतमा जसरी कङ्ग्रेस आई, त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टी समाजवादीहरू सफाया भए, त्यो दिशातर्फ नेपालको ग्राउन्ड राजनीति पनि गयो हैन। अब यसलाई यसरी बुझ्दा हुन्छ। अब ग्रासरुटको कोणबाट होला, अब सानो रूपमा रहला, किन भन्दाखेरि जस्तो पञ्चायतको राजनीति गरेकाहरू पनि त राप्रपामा सानो रूपमा त उनीहरू चाहिँ रहिरहेका छन् नि त, एक वा अर्को प्रकारले। त्यसमा कङ्ग्रेस एमालेहरू अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीहरू भन्नेहरू एउटा सानो रूपमा उनीहरू रहलान्। जस्तो भारतमा जस्तो कङ्ग्रेस एउटा सानो समूहको रूपमा रहेको छ, जस्तो समाजवादीहरू पनि छन् नि त उत्तर प्रदेशमा सानो समूहको रूपमा रहेको छ, तर सेन्ट्रल पोलिटिक्सबाट आउट हुन्छ हैन। अब कङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी भन्नेहरू सेन्ट्रल पोलिटिक्सबाट हैन उनीहरू त्यो किनारामै तपाईँको के भन्दा धकेलिने। जस्तो अहिले तपाईँको पञ्चायतमा राजनीति गर्ने राप्रपा सेन्ट्रल पोलिटिक्समा त छैन नि त, सायद दुई चार सिट ल्याउने अथवा आफ्नो कुराहरू राख्ने भन्ने कुरा एउटा कुरा रह्यो हैन। तर सेन्ट्रल पोलिटिक्सबाट हैन अब काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी करिब करिब विस्थापित हुने अवस्था सिर्जना भएको छ हैन। अब यो अवस्थामा अब अर्को गठबन्धन हुन सक्छ, जस्तो अहिले शेरबहादुर र ओलीजीको जो छ, किन ढिलो चाँडो चुनाव त तपाईँको झन् के भन्दा यो व्यवस्था रहे पनि हुन्छ नरहे पनि चुनाव त एक दिन त हुन्छ हैन। व्यवस्था गएछ भने पनि निर्वाचनमा के भन्दा जानै पर्छ हैन। अब कुन किसिमको निर्वाचन हुन्छ भन्ने हो। अब व्यवस्था तपाईँको यही रहिरहे पनि के भन्दा त निर्वाचन त हुन्छ, निर्वाचन त जसै पनि हुन्छ नि त हैन। भनेपछि अबको सिचुएसन कस्तो हो भने 17 सालमा राजा महेन्द्रले सत्ता लिइसकेपछि पनि 30 वर्ष जो 46 सालसम्म रह्यो, कङ्ग्रेस त रहिरह्यो नि त्यो अवस्थामा हैन। त्यो कङ्ग्रेस अब समाप्त हुँदैछ, यसरी समाप्त हुँदैछ हैन। राजाले 30 वर्षसम्म सत्ता लिँदा पनि समाप्त नभएको कङ्ग्रेस अब जसरी अब के भन्दा यो अहिलेको जो यो नयाँ तपाईँको जुन ध्रुवीकरण देखियो यसले अब ग्राउन्डबाट सफाया हुँदैछ। जसरी भारतमा तपाईँको के भन्दा समाजवादीहरू सफाया भए, जसरी भारतमा मार्क्सवादीहरू सफाया भए, त्यसै गरी यहाँका एमाले र नेपाली कम्युनिस्ट पार्टी भन्नेहरू पनि सफाया हुँदैछ हैन। त्यो गुन्डा अधिवेशनले केही पनि गर्दैन क्या, धेरै अगाडि गइसकेको छ। यो यिनीहरू कुन संसारमा छन् हैन, यिनीहरू कुन दुनियाँमा छन् र यिनीहरूले कुन दुनियाँको के भन्दा आकलन यिनीहरूले गरिरहेका छन्। अब रह्यो तपाईँको नेपालमा कन्जर्भेटिभ फोर्सको कुरा हैन। जस्तो नेपालमा कन्जर्भेटिभ फोर्स एजेन्डा विहीन छ, किनभने नेपालमा जस्तो नेपालमा कन्जर्भेटिभ फोर्स उठ्नुपर्ने हो नि, जस्तो भारतमा बीजेपी उठ्यो होइन, हामीसँग पो नीतिगत असहमति भयो। भारतको दृष्टिकोणले त आरएसएस त उसको दृष्टिकोणले त उनीहरूको दृष्टिकोणले ठिकै होला होइन, हाम्रो राष्ट्रियताको दृष्टिकोणले त घातक हो होइन, तर इन्डियनहरूको दृष्टिकोणले त ठिक होला नि त। जस्तो त्यहाँ कन्जर्भेटिभ फोर्स उठ्यो, अब हामी कहाँ के हो भन्दा परम्परावादी शक्ति भनेको नेपाल एकीकरणको लिगेसी हो। यो सिधा सिधा यो कसैले चाहिँ के भन्दा नेपाल एकीकरणको लिगेसीलाई क्रस गरेर यहाँ कसैले कन्जर्भेटिभ फोर्स बनाउँछु भन्छ भने र अब पश्चिमा एजेन्डा बोकेर यहाँ कन्जर्भेटिभ जनमतभित्र कोही खेल्न खोज्छु भन्छ भने त्यो दिवा सपना हो। जस्तो कन्जर्भेटिभ फोर्स यहाँ किन बनेन भने यसको निमित्त बाधक भनेको यो पूर्व पञ्चहरू नै भए, पूर्व पञ्च र मण्डलीहरू नै भए। यिनीहरूको नसो सबै पश्चिमासँग होइन, यिनको खानपिन उठ बस सबैसँग कुरा यिनीहरूले के गर्छन् भन्दा कन्जर्भेटिभ उसको फोर्सको कुरा गर्छन्। त्यसले गर्दा यिनीहरूले एजेन्डागत रूपमा यिनीहरू चाहिँ के भन्दा आउनै सकेन होइन। किनभने यिनीहरू जस्तो यिनीहरूले पृथ्वी पथ बोक्न त सकेनन् नि, वैदिक समाजवाद बोक्न त सकेनन्, त्यो त एकीकरणको लिगेसी हो। र अब त्यो सम्भावना थियो जस्तो कन्जर्भेटिभ फोर्स नेपालमा अब बन्ने सम्भावना दोस्रो संविधान सभामा जो समानुपातिकमा चौथो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल आयो, त्यसलाई उसले धुलिसात र दुरुपयोग गर्यो होइन, सकियो। र राजेन्द्र लिङ्गदेनले पनि त्यही गरे र उनी सबै के भन्दा त्यो वास्तवमा क्रिस्चियन मेसिनहरूले उनलाई ठ्याक्कै पक्ड्यो होइन। यता रविन्द्र मिश्रलाई लगेर उनीहरूले फिट गरिदिए, उता बिना लामाहरूलाई फिट गरिदिए होइन। र अर्को अब त्यही किसिमको संरचना चाहिँ उनको भयो होइन। अब उनको सेन्टर त के भयो भन्दा पूर्वमा आत्मानन्द लिङ्गदेन भयो, उनको सेन्टर त गोरखनाथ मत्स्येन्द्रनाथ पृथ्वी पथ नेपाल एकीकरणको लिगेसी सेन्टर त भएन नि त होइन। भनिसकेपछि अब अलिकति थियो कम्तीमा पनि राजेन्द्र लिङ्गदेनको उदयपछि यसले कन्जर्भेटिभ फोर्सको अवधारणा अब यो जगमा चाहिँ यो अगाडि जान्छ कि भन्ने चाहिँ थियो होइन, तर रहेन। किन भन्दा त्यो पश्चिम अब त्यो यसरी तपाईँको चाहिँ अब जकडिया छ कि त्यो के भन्दा एजेन्डामा जानै नसक्ने तपाईँको चाहिँ सिचुएसनमा पुर्याइदियो राजेन्द्र लिङ्गदेनलाई होइन। अब अहिले त उहाँ गर्दा गर्दै पशुपति शमशेरको काखमा पुग्नुभयो होइन, जसको छोरी दरबार हत्याकाण्डमा प्रयोग भएकी छन् अनि देवयानी राणा होइन। भनिसकेपछि यसले कन्जर्भेटिभ फोर्सको उ लिन सकेन होइन। अब अलिकति एउटा लहर तपाईँको जुन दुर्गा प्रसाईले ल्याएका थिए, किनभने यो यहाँ नेपालको उसको जगमा कन्जर्भेटिभ फोर्स अब जस्तो इन्डियन के चाहन्छ भने नेपाल एकीकरणको लिगेसीलाई कट गराएर उसले चाहिँ के भन्दा आरएसएस मोडलको यहाँ कन्जर्भेटिभ फोर्स बनाउन चाहन्छ। उसको के भन्दा त्यो अखण्ड भारत र नेपाल खाने नै नियत हो। त्यो इन्डियनहरू त्यो कोणबाट छन्। अब यहाँकामा के छ भन्दा उनीहरू इन्डियनको आँखाबाट कन्जर्भेटिभ फोर्स बनाउन खोज्छन् र इन्डियनको आँखाबाट नेपालमा कन्जर्भेटिभ फोर्स बन्दैन। त्यसैले नेपालको कन्जर्भेटिभ फोर्स साथै एकीकरणको लिगेसी र नेपालको परम्परागत लिगेसी राजा नै हो यसमा होइन, यसमा राजा नै हो र त्यसको प्रतिनिधित्व भनेको राजाले नै हो गर्ने होइन। प्रतिनिधित्व पनि राजाले हो र भू राजनीतिक ब्यालेन्स पनि राजाले गर्ने नै हो। त्यसले गर्दा जस्तो इन्डियन मोडलको कन्जर्भेटिभ फोर्स नेपालमा बन्न चाहिँ सक्दैन, त्यो हामीले बन्न पनि दिँदैनौँ, किन्तु नेपालको लागि घातक छ क्या। धार्मिक मनोविज्ञानबाट आएको इन्डियन मोडलको तपाईँको चाहिँ जुन मोडालिटीमा यहाँ बनाउन खोजेको छ त्यो नेपालको राष्ट्रियताको निमित्त घातक छ। किन हामीले त पढेका छौँ नि, हामीले त आरएसएसका दस्तावेजहरू पढेका छौँ होइन, आरएसएस कसरी गठन भयो त्यसको इतिहास हामीले चाहिँ राम्रो गरी पढेका बुझेका छौँ। हामी त नारामा होइन नि त। त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवाद भनेको यहाँनिर हो होइन। अब जो कङ्ग्रेस एडजस्ट हुन खोजेको छ यहाँनिर हेर्नुहोस्, अहिले जो शेखर कोइराला, शशाङ्क कोइराला अथवा शङ्कर भण्डारीहरू, अब यसमा जस्तो अब यो बाहिर रहेका तपाईँको बीपी विचार समाज भनेर बाहिर रहेका गोविन्दराज जोशी अथवा हाम्रो कुलबहादुर गुरुङजीहरू अथवा लोकेश ढकालजीहरू होइन, जस्तो विपिन कोइरालाजीहरू जो बाहिर हुनुहुन्छ, जो यो पङ्क्ति छ अथवा आर्जु राणा नै हुनुहुन्छ, उहाँको विजय चौथाइवालेसँगको तपाईँको भन्दा राखी कूटनीति तपाईँ हाम्रो अगाडि नै छ हैन। किनभने गगन थापाले पनि यो प्रयत्न गएका, उनी त्यो कुम्भ मेलामा गगन थापा र स्वर्णिम वाग्ले भनेको आस्था र श्रद्धाले गएका होइनन् कि होइन। किन भन्दा दुई किसिमले जान्छन् मान्छे। एउटा मान्छे वास्तवमा यहाँ भन्छ नि धार्मिक पर्यटन होइन कि धार्मिक पीठमा जाने भनेको त आस्था र विश्वासले हो, घुम्न जाने त पार्कतिर हो नि होइन, त्यहाँ त आस्था विश्वास श्रद्धाले जाने हो होइन। त्यो हो। तपाईँलाई आस्था छैन भने नजानुहोस्, श्रद्धा छैन भने नजानुहोस्। जस्तो पशुपतिनाथ, गोरखनाथ, मच्छिन्द्रनाथको मन्दिरमा किन गइन्छ? श्रद्धाले गइन्छ, आस्थाले गइन्छ। जस्तो लुम्बिनीमा जानेहरू किन जान्छ? संसारबाट आएका बौद्ध धर्महरू लुम्बिनी किन जान्छ? उनीहरू आस्थाले जान्छन् कि श्रद्धाले जान्छन् होइन। तपाईँलाई आस्था छ, श्रद्धा छ, विश्वास छ, जाने हो। तपाईँ अब त्यसमा आस्था छैन, श्रद्धा छैन, विश्वास छैन भने तपाईँ त्यो धार्मिक पर्यटन भने त्यो घुम्न जाने ठाउँ होइन होइन। अब यहाँ त के भन्दा धार्मिक पर्यटन भनेर भनिदिन्छ होइन। अब यो तपाईँको नेपालको उसमा त तपाईँको यो छ होइन। अब तपाईँ के छ भने जो कङ्ग्रेस छ त्यो धर्मप्रति आस्था भएको पार्टी होइन कि। जस्तो भारतमा हो, हाम्रो राष्ट्रियताको दृष्टिकोणले हाम्रो अन्तर्विरोध छ, तर जस्तो नरेन्द्र मोदीलाई के छ भन्दा एउटा साधना गरेर आएको आस्था छ। त्यो आदित्यनाथ पनि एउटा साधनाबाट आउनुभयो, उहाँहरू राजनीतिमा आउनुभयो त एउटा, तर आस्था छ, श्रद्धा छ होइन। तर शेरबहादुर देउवा या आर्जु राणा आस्था र श्रद्धाले होइन कि लागेको होइन। जस्तो यो तपाईँको बीपी कोइराला भन्ने काङ्ग्रेस पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने मान्छेलाई आफ्नो मार्गदर्शक सिद्धान्तकारको रूपमा बोक्ने काङ्ग्रेस, तर आस्था र श्रद्धाको लागि होइन उसले यो भने ऊ कहाँनिर एडजस्ट हुन खोजेको हो भन्दा त्यो आरएसएसको मिसनमा एडजस्ट भएर त्यो धर्मभित्र खेल्न सकिन्छ कि भनेर आएका हुन्। जस्तो शेखर कोइराला अथवा शशाङ्क कोइराला अथवा यतातिर गएर तपाईँको जुन के भन्दा आर्जु राणाहरूको त्यही हो, शङ्कर भण्डारीहरूको त्यही हो मिसन होइन। त उनीहरू के भन्दा नेपाल एकीकरणको जग अथवा त्यो धर्मप्रति आस्था र विश्वास भएर चाहिँ होइन होइन। बीपी कोइरालाको भतिजोलाई धर्मप्रति आस्था र विश्वास हुन्छ? शेखर कोइराला, शशाङ्क कोइरालालाई, या शशाङ्क कोइराला त आफ्नो बाउको क्रियै नगरेका मान्छे। जस्तो प्रकाश कोइराला बोलिराख्नु भएको छ, उहाँ धर्म र राजाको कुरा चाहिँ उहाँले गर्नुहुन्छ, उहाँको आस्था र श्रद्धा भएर हो। प्रकाश कोइरालामा धर्म छ काहीँ होइन? उहाँ आफ्नो आमा बुबाको क्रियै नगरेका मान्छे हो, किन बीपीले नै नगर्नु भनेको। त्यसमा त्यो होइन, उनीहरू यो खेल्नको निमित्त आएका हुन् क्या। उनीहरूलाई त्यो तपाईँलाई त्यो तस्बिर बोकेर चाहिँ हुँदैन होइन। जस्तो पृथ्वीनारायण शाहको तस्बिर त बोक्छ नि, अब पुस 27 गते हेर्नुहोस् त्यो राप्रपाको चियापानमा सबै खान जान्छन्, त्यहाँ शालिगमा चाहिँ आउँदैन, एउटा तस्बिर राखेको हुन्छ, तर उसको नीति के हो भन्दा उदारवाद हो होइन। यता अब कमल थापाले पनि चियापान राखेका हुन्छन्, उता राजेन्द्र लिङ्गदेनजीले पनि राखेका हुन्छन्, त्यहाँ सबै उपस्थित हुन्छन्। त्यहाँ एमाले, काङ्ग्रेस, माओवादी यो ऊ भन्ने छैन, सबै जान्छन् त्यहाँ होइन। त्यो के भन्दा पश्चिमी सेन्टरलाई उनीहरूले अनुमोदन गरेको हो क्या त्यो होइन। त्यो के भन्दा एजेन्डा ग्रासरुटमा जान नपाओस् त्यसको निमित्त हो उनीहरू। किन त्यो राप्रपाको चियापानमा जानेहरू किन त्यहाँ पृथ्वीनारायण शाहको शालिगमा चाहिँ उनीहरू चाहिँ आउँदैन होइन? त्यहाँ आउन चाहिँ उनीहरूलाई के छ भन्दा त्यो उनीहरूलाई अनुमति छैन, सम्बन्धित शक्ति केन्द्रले अनुमति दिएको छैन त्यहाँनिर। त्यसले यो कन्जर्भेटिभ फोर्सभित्र यहाँको एजेन्डाभित्र जो खेल्न कङ्ग्रेस खोजेको छ त्यो दिवा सपना उनीहरूले नदेख्दा हुन्छ। किनभने यो हामीले हाम्रो विचार समूहलाई पहिले थाहा थियो होइन। अब यो जस्तो मैले लेखेका किताबहरू मेरो मात्रै होइन कि त्यो हाम्रो सिङ्गो विचार समूहको होइन, त्यो धेरै छलफल गरेर त्यो पुस्तकहरू तयार गरिएको छ होइन। जस्तो मैले दुई तिन यो किनभने कङ्ग्रेसलाई यिनीहरूले आरएसएसले नेपाल एकीकरणको लिगेसीलाई कट गरेर हिन्दू गणतन्त्र अथवा तपाईँको हिन्दू राज्य आदि इत्यादि नामबाट त्यो ल्याउँछ भन्ने कुरा हामीलाई त्यति बेलै थाहा थियो। त्यसो भएर बीपी बाइबल कङ्ग्रेस लेखिएको हो क्या। बीपी पहिला कङ्ग्रेस के हो भन्न त बीपी कोइराला के हो भन्ने कुरा चाहिँ चिनाउनु पऱ्यो नि होइन। यहाँ त जस्तो तपाईँको चाहिँ नि बीपीको फोटो राखेर यहाँ धर्मका कुरा गर्नु त हिँडिसकेका थिए, त्यो खेल त यहाँ सुरु भइसकेको थियो, उनीहरूले त प्रारम्भ गरिसकेका थिए होइन। त्यसले नेपालमा त्यो परम्परावादी फोर्स अर्थात् त्यो कन्जर्भेटिभ फोर्स एकीकरणको लिगेसीभन्दा बाहिरबाट निर्माण हुन सम्भव छैन। त्यसको प्रतिनिधित्व भनेको एकीकरणको लिगेसीले नै गर्ने हो। त्यसले कङ्ग्रेसले धर्मको एजेन्डा बोकेर त्यसको प्रतिनिधित्व कङ्ग्रेसले गर्न चाहिँ सक्दैन, किनभने कङ्ग्रेसको जगै के भन्दा बीपी कोइरालाको जगबाट बनेको छ र बीपी कोइराला नै स्वयं धर्म संस्कृतिप्रति आस्थावान व्यक्ति होइन, होइन? जसले अब 8 साल भन्नुहोस् न, अहिलेको अवस्था जस्तो होइन नि त। 8 साल भनेको त मान्छे त त्यति बेला अब यस्तो थियो, त्यो समयमा पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने तपाईँको जुन के भन्दा बीपी कोइराला भनेपछि 8 सालको समयमा भन्नुहोस् भनेपछि कस्तो होला त्यसको जगमा चाहिँ भन्नु। त्यसले अब जग सकियो क्या, नयाँ पुस्ताबाट पनि कट भयो होइन। अब परम्परागत रूपमा यहाँको के भन्दा एजेन्डा उनीहरूले बोक्न सक्दैन, त्यो पश्चिमाहरूले उनीहरूलाई बोक्न चाहिँ दिँदैन होइन, दिँदैन। भनिसकेपछि अब जाने कहाँ हो त भन्दा त्यो विघटनको चरणमा जाने। जसरी भारतमा सोसलिस्टहरू विघटनतर्फ गए, जस्तो मार्क्सवादीहरू विघटनतर्फ गए र जसरी त्यहाँ कङ्ग्रेस अब विघटन उन्मुख छ, ठ्याक्कै नेपालमा दिशा चाहिँ त्यही हो। एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको दिशा त्यही हो, किनभने उनीहरूले एजेन्डा पक्राउनु पनि सक्दैन होइन। जस्तो अब एमाले त एजेन्डा त पक्राउन सक्दैन नि, नेपाली कम्युनिस्ट पार्टी भन्नेले त एजेन्डा त अब तपाईँको यहाँको एकीकरणको लिगेसीको एजेन्डा त उसले पक्राउन त सक्दैन। जस्तो कङ्ग्रेसले त्यो एकीकरणको लिगेसीको एजेन्डा त कङ्ग्रेसले त पक्राउन त सक्दैन नि होइन। नसक्ने भइसकेपछि यसको अन्तिम चरण के हो भन्दाखेरि अन्तिम भनेको विघटन नै हो होइन। त्यसले यो विघटन उन्मुख छ, यो विघटनको दिशातर्फ छ। त्यसले जो बालेन शाह र रवि लामिछानेको यो अहिलेको एकता प्रक्रिया अब जो प्रारम्भ भयो यो यतिमै टुङ्गिँदैन होइन, यो यतिमै टुङ्गिँदैन र दुईटा पार्टबाट उनीहरूले लैजान्छन्। एउटा बालेन शाह र रवि लामिछाने सहितको यो तपाईँको जुन अहिलेको नयाँ चाहिँ के भन्दा अब जो सेन्टिमेन्टमा उनीहरू आएका छन् होइन, यो एउटा रूपमा लैजान्छन् भने अर्को उनीहरूले अर्को पार्ट पनि उनीहरूले तयार गरे, त्यो जनजाति केन्द्रित तयार गरे। त्यो उनीहरूले कुलमान घिसिङ र हर्क साम्पाङहरूलाई उनीहरूले चाहिँ एउटा केन्द्रमा जोडेर लैजान्छन् र यो करिब करिब अहिलेका पार्टीहरूको विघटनको चरण हो, विघटनको चरण हो। अब रह्यो एकीकरणको लिगेसी के हो भन्दा त्यो राजासँग छ होइन। यहाँनिर जस्तो कङ्ग्रेसले चुकाएको कहाँनिर भन्दा कङ्ग्रेस आरएसएस मोडलमा खेल्न खोजेको छ, त्यो सम्भव छैन। जस्तो राप्रपा पनि कहाँनिर तपाईँको जुन चुकिसक्यो भन्दा त्यहीँनिर चुकिसक्यो, उसले मूल एजेन्डा बोक्न त सकेन होइन। मूल एजेन्डा उसले बोक्न नसकिसकेपछि अब उसको राप्रपाको भूमिका, राप्रपा कहाँ रह्यो, कहाँ गयो भन्दा साइड लाइनमा गयो होइन। उसका एजेन्डा त सबै पश्चिमा एजेन्डाहरू भयो नि त। पश्चिमाहरूले त अब यता तपाईँको के भन्दा बालेन शाह र अब रवि लामिछाने, यतातिर कुलमान घिसिङ चाहिँ उनीहरूले चाहिँ खडा गरिसके विकल्पको रूपमा भनेपछि त पश्चिमाहरूले त राप्रपा विकल्प पनि चाहिएन नि त। विकल्प चाहिएको आरएसएसलाई हो होइन। विकल्प चाहिँ अहिले खोजिरहेको वास्तवमा बीजेपी र आरएसएसले विकल्प खोजेको। अब बीजेपी र आरएसएस के भन्दा राजाको एजेन्डा कट गराएर विकल्प चाहिँ उसले चाहिँ खोजेको छ होइन। उसले कोसिस गरेको पनि त्यही हो। जस्तो बीजेपीका नेताहरू यहाँ पटक पटक आएर उनीहरूले के भन्दा जस्तो हिन्दू गणतन्त्रको कुरा गरे, उनीहरू जो डबल टेबल चाहिँ उनीहरू चाहिँ खेले। जस्तो दुर्गा प्रसाईले पनि आखिर उनीहरूले नै चलाएका रहेछन्, अन्तिममा आएर त जन्मसङ्ग्रहको एजेन्डा भनेर दुर्गा प्रसाई त्यही आरएसएसमै ल्यान्ड भए। जुन रूपमा इन्डियनहरू नेपालमा खेले, उनीहरूले के भन्दा नेपाल एकीकरणको लिगेसीलाई कट गरेर आरएसएस मोडलको वैकल्पिक कन्जर्भेटिभ फोर्स बनाउने उनीहरूको जो रणनीति थियो र उनीहरू जो कङ्ग्रेसभित्र पनि त्यही मोडालिटीमा खेल्न खोजे, एमालेभित्र पनि त्यो मोडालिटीमा त्यो सकिगयो उनीहरूको। किनभने 40 वर्षभन्दा 35 वर्षभन्दा तलको पुस्तासँग त इन्डियनहरू रहेनछन् नि त, त्यो त जेनजी मुभमेन्टले देखाइदियो, त्यसमा त चिनियाहरू पनि रहेनछन् भन्नुहोस्। त्यसबाट त के भन्दा उनीहरू कट भइसकेका छन्। अब त्यो मुभमेन्ट कहाँनिर छ भन्दा त्यो मुभमेन्ट पुरानाको नामै सुन्न चाहँदैन होइन, चाहँदैन। अब त्यो पङ्क्तिले पुरानाको नामै सुन्न चाहँदैन भनिसकेपछि त्यो कट भयो। त्यसले गर्दा इन्डियनहरूले चाहेको आरएसएस मोडालिटीको कन्जर्भेटिभ फोर्स नेपालमा बन्ने सम्भावना छैन। त्यसले इन्डियनहरूले छिटोभन्दा छिटो पुरानो आफ्नो गल्ती करेक्सन गरेर उनीहरू नेपाल एकीकरणको लिगेसीको पक्षमा उभिएर कम्तीमा पनि एकीकरणको लिगेसी राजा राख्दाखेरि त्यो चिनको लागि पनि उपयुक्त, भारतको लागि पनि उपयुक्त र विदेशी शक्ति पनि खेल्न नपाउने त्यो परिस्थिति के भन्दा भूराजनीतिक ब्यालेन्स गर्न सक्ने र एउटा लामो लिगेसीबाट पनि आएको त्यो फोर्स लाई स्थायित्व दिँदा मात्रै त्यो भारतीयहरूको पनि के भन्दा कल्याणमा छ, चिनियाहरूको पनि कल्याणमा छ। अन्यथा यो प्रष्ट रूपमा के भन्दा अब ग्राउन्ड पनि उनीहरूको हातबाट फुत्कँदैछ र फुत्किसकेको छ, हैन। त्यसले यो ध्रुवीकरणलाई यो जोड कोणबाट हेर्नु जरुरी छ। धन्यवाद।